अब यो पहिलाको जस्तो पैसा खुवाएर, थर्काएर, बिचौलियाहरू लगाएर काम लिने नेताहरू कहाँ धाउने होइन। अहिले सिंहदरबार कति सुनसान छ, देख्नु भएको छ नि, बिचौलिया छैन कोही पनि होइन, सब काम गरिरहेछन् 9 to 5 including the prime minister. भनेपछि यो नयाँ कल्चरमा तपाईँहरू पनि अब एड्याप्ट हुनु पर्यो। अब विगत 20-30 वर्षमा फलानु को छ मन्त्री, कुन पार्टीको हो, कुन दलको हो, कुन गुटको हो, कुन कुन एजेन्ट समाउने हो, कसरी कुरा पुर्याउने हो, त्यो कल्चरबाट हामी विमुख हुँदैछौँ। र त्यसमा अझै बदमासी देख्नुभयो भने report to us directly, prime minister, finance minister is ready, यहाँबाट सुनेर हामी एक्सन लिन तयार छौँ। त्यसैले यो अब गरी खाने वातावरण, रुल्सहरू फलो गर्ने, इभन प्लेइङ फिल्ड त्यतातिर सोझ्याउने क्या। नभए यो रेन्ट सिकिङको कल्चर होइन, यो उत्पादन, नयाँ नयाँ मार्केट खोज्ने, नयाँ नयाँ इनोभेसन गर्ने, कहाँ कम्पिटेटिभ हुन सकिन्छ, कहाँ एफिसियन्ट गर्नु हुन सकिन्छ भन्नेतिर होइन, कसले कसलाई चिन्या छ, यो पहुँच र संरक्षणतिर गयो क्या हाम्रो सारा तपाईँहरूको एनर्जी पनि त्यतातिर गएको थियो र त्यसलाई हामी रिओरिएन्ट गर्न खोज्दैछौँ। त्यसैले अब यो रेगुलेटरी इम्प्याक्ट असेसमेन्ट यताउता होइन, तपाईँले ऐनहरूका कुराहरू, ड्राफ्टिङका कुराहरू, अब यसमा क्रमशः सुधार हुँदै जान्छ। हाम्रो 2 महिनामै तपाईँहरूले धेरै कुराहरू फिल गर्नु भएको छ नि, यो त फरक भयो है, चेन्ज भयो भन्नुभएको छ। हामी त we're just warming up क्या, अहिले वार्मअप हुँदैछ। अब त्यो दौडिन थालेपछि त धेरै नतिजाहरू आउँछन्। अब राजस्व नीति इत्यादिमा अब यो 21% अफ जिडिपी वास्तवमा यो त्यति हाई होइन। यो 21 भनेको ओहो, यो त एफिसियन्सी पनि हो क्या। हामीले किन बोर्डर पोइन्टमा ट्याक्स उठाएका छौँ, त्यो भनेको एकदम अधिक कर थोपर्यो भन्ने होइन, यो मिसअन्डरस्ट्यान्डिङ भइरहेछ है। 21% अफ जिडिपी भनेको नेपालले ट्याक्स कलेक्सन, हामीले इन्कममा लगाएको छैनौँ, धेरै कन्जम्सन बेस छ, इम्पोर्ट अब सर्टेन बोर्डर पोइन्टहरूबाट, मुख्यतः वीरगन्जबाटै, भैरवाबाटै धेरै उठ्छ। त्यो भनेको एकदम बर्डन धेरै हो भने होइन। 8% र 10% अफ जिडिपी चाहिँ ट्याक्स रेभेन्यू रेज भइरहेको भए त we would be in a crisis, would be in a crisis. So 20% is healthy, healthy नै हो। त्यो भनेको अधिक कर थोपरेको होइन, कर त घटाएको घटाइ छ त होइन, त्यो कलेक्सनको एफिसियन्सी हो क्या। यो ठुलो भ्रम देख्छु म केही नेताहरूले यसबारे पनि, ओहो 21% of GDP tax revenue उठाएको छ, that's a good thing, नराम्रो होइन। पाकिस्तान जस्ता मुलुकहरू, श्रीलङ्का जस्ता मुलुकहरूमा 8, 10, 12% अफ जिडिपी मात्रै ट्याक्स रेभेन्यू उठ्दाखेरि they are in a crisis, गाह्रो भइरहेछ। त्यसैले तर अधिक लगाउन हुँदैन, अधिक लगायो भने त तिर्दै तिर्दैन, रेभेन्यू उठ्दै उठ्दैन नि। लाफर कर्भ भन्ने सुन्नु भएको छ, अधिक रेट गऱ्यो भने त जम्मै छलीबाट आउँछ। यहाँ यसपालि हामीलाई ठुलो डिलेमा के भयो भने अब चुरोट भन्नुहोस्, अरू सानसानो कुराहरूमा गाडी त लुकाएर ल्याउन मिलेन, तर अरू चिजहरूमा जति चर्का हाम्रो बुझाइ के छ, कर एकदम ठटाउनुपर्छ त्यसमा 40%, 50%, इभन जुत्तामा पनि 40% लगाइदिनुहोस् न भने मान्छेहरूले अहिले आएर 40 धेरै भयो, झन् स्मगल हुन थाल्यो, प्लिज 30मा घटाइदिनुहोस् भन्न आयो। हो कि होइन? यहाँ हुनु होला कोही जुत्ता व्यवसायीहरू, त्यस्तो उत्पादकहरूले त्यसो भन्नुहुन्थ्यो। सो यो एकदम फाइन ब्यालेन्स हो क्या। स्मग्लिङ, इलिगल ट्रेड पनि कर्भ गर्नु छ, फर्मल च्यानलबाट पनि आओस्, उद्यमी व्यवसायीलाई पनि मर्का नपरोस्, राज्यले राजस्व पनि उठाओस् र मुद्रास्फीतिमा चाप पनि नपरोस्। यो सबै मल्टिपल कन्स्ट्रेन्ट्सहरूलाई नेभिगेट गर्नुपर्छ। एउटा बुझेको अर्थमन्त्रीले एउटा मात्र गोल हुँदैन, 5-6वटा गोल हुन्छ होइन। तपाईँहरूकै कति विवाद हुन्छ नि, अब यो प्लाइवुडमा बढाइदिनु भयो भन्छ, एउटा रिसाइरहेको हुन्छ, अर्को घटाइदिनु पर्थ्यो भन्छ, अहिले रिसाइरहेको हुन्छ। त्यसैले यी कुराहरू कन्फ्लिक्टिङ गोल्सहरूलाई पनि हामीले नेभिगेट गरेर what is in the best interest of the country, त्यसरी चाहिँ अगाडि जाने।